हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ।
राजीनामा त दिनै पर्यो नि, जब उहाँको माथि आरोपित हुनुहुन्छ भने।
आउनुहोस्, सर्वदलीय सहमति गरौँ, आरोप लाग्यो कि राजीनामा गरौँ।
हामी सत्ता पक्षका सांसदले बोल्ने थलो चाहिँ रत्न पार्क हो।
उहाँले बोल्न दिनु भएन हामीलाई। अब हामी के इलाममा गएर बोल्ने भन्ने हो भने भनिदिनुहोस्, हामी छुट्टी लिएर जान्छौँ इलाममा बोल्नलाई।
सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, हैन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ।
एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? 57-58 सालदेखि पटक पटक हेरिसक्यौँ आदरणीय साथीहरू।
राति रात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ।
फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छन्।
ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोगाइया छ, यहाँ को कोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, बोल्दैछु होइन, को कोलाई जोगाइया छ।
मान्यज्यू, एउटा कुरो सोधौँ न।
यो सारा फेरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ।
आज प्रश्न गर्दै गरेको मित्रहरूले प्रश्न गर्दै गर्दा यही सरकार होइन जसले ललिता निवासको प्रकरणको बन्द भएको फाइल खोलेको छ, यही सरकार होइन जसले नक्कली भुटानी शरणार्थीको प्रकरणमा गम्भीरतापूर्वक फाइल खोलेको छ।
If you are serious about malgovernance in this country, grand public inquiry हामी जानुपर्दछ। त्यो हाम्रो आह्वान छ।
माननीय गृहमन्त्रीजीले यहाँ उभिएर जवाब दिनुपर्छ भनेर भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर बोल्नु पर्यो।
सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ। हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो।
हामी हरेक प्रश्नको निदान बहस र संवादबाट गरौँ, विधि विधान संविधान नियमावलीको जगमा बसेर गरौँ, सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र?
निषेध, प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ, त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ।
अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ। को सरकारमा छौँ, को प्रतिपक्ष छौँ त्यो बिर्सेर जाउँ। आज मुलुकमा त्यो गहिरो अनुसन्धान जनतालाई चाहिएको छ।
यो चान्चुने एउटा दुईटा व्यक्ति लक्षित समितिहरूले यो देशको टर्निङ पोइन्ट हुनेवाला छैन।
हुँदैन अब।
अहिले भएका 884 जना सबै सांसद र 37 सालदेखि अहिलेसम्म जिम्मेवारीमा भन्नुभएको सबैजनाको समिति बनाऊ।
यो बटम लाइन हो तपाईँहरूको।
बटम लाइन हो।
यो बटम लाइन हो।
गृहमन्त्रीजी थोरै चाहिँ विषयमा छानबिन गर्नुपर्छ भन्दै कङ्ग्रेसले निरन्तर संसद अवरोध गरेर आज त बैठक चल्न पनि दिएन, यसलाई हजुरले चाहिँ कसरी लिनु भएको छ?
हजुर, यो त संसदमा भइरहने कुरा हो। नेपाली काङ्ग्रेसले निरन्तर गरेको चिज हो, आज अर्को दिन न हो यो। त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन। वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा। हामीले हाम्रो कुराहरू राखिसक्यौँ। हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेका छौँ, 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले, अझ स्वतन्त्र रूपमा एउटा बृहद छानबिन बनाऊँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ, कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ। उहाँको कुरा त उहाँहरूलाई सोध्नुपर्छ
यस अगाडिको मन्त्रीहरूले चाहिँ प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको नजिरलाई पेस गरे कङ्ग्रेसले, तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
छानबिन समिति भनेपछि तपाईँहरू गठन गर्दैन सरकारले।
भन्नाले मार्ग प्रशस्त भन्नाले
योभन्दा अगाडिका चाहिँ मन्त्रीहरूको विषयमा प्रश्न उठ्ने बित्तिकै उहाँहरूले राजीनामा दिनुभएको छ, तपाईँको विषयमा प्रश्न उठ्यो राजीनामा दिनुहोस् भन्ने मार्ग छ।
अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले, अरूले कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दियो जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन, तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ।
तर त्यो समिति गठन हुनु पनि त दोषी ठहर हुनु त होइन होला नि त।
समिति गठन हुनु यो समिति संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको हामीले नाइ भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यहीँ हुनुहुन्न होला र त्यो अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको अनि सम्मानित अदालतमा मुद्दा गएको होइन र कति मान्छेहरू फरार छन्, कति समातिएका छन्, त्यो के त्यो त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा भएको होइन र गरिराखेको होइन र?
तर यति धेरै प्रश्नहरू त उठ्यो नि फेरि।
प्रश्न त गरिरहनु भने उठिहाल्छ नि। फेरि पनि तपाईँले गर्नु भने एउटै प्रश्न 20 चोटि गर्दैमा, एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100वटा कुरा हुँदैन, त्यो एउटै मात्र कुरा हो। हामी एउटै कुरा गरिरहेका छौँ, तर उहाँहरू त्यही कुरालाई पटक पटक भनिरहनु भएको छ। कुरा धेरै लामो नै छैन। त्यस कारणले यो संसदको गरिमा छ, यो संसदको महत्त्व छ। एउटा गौरवशाली इतिहास बोकेको संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्क्योल गरोस्। हुन्छ नि, आरोप लाग्ने बित्तिकै, कसैले उजुरी हाल्ने बित्तिकै, त्यो दर्ता पनि हुन नपर्ने ठाडो उजुरी राख्ने बित्तिकै कस मुद्दा चलिसकेको छ, 20 25 30 2 हप्ता 6 महिनापछि कसैले फेरि उजुरी ली कि ली भनेर लिइसकेपछि प्रहरीले डरमा राखेको एउटा उजुरी जसमा आफैमा त्यो दर्ता भएको छैन, त्यसमा छानबिन समिति बनाउने हो भने त बनाउन सहमति गरौँ सर्वदलीय। पहिलो हस्ताक्षर त रास्वपाले गर्छ नि, तर सबले सांसदले, सांसद नै मन्त्री हुने हुनु होला, सांसदै हुन नपाउने बनाउन, अझ म त्योभन्दा माथिल्लो तहमा गएर भनिरहेको छौँ नि। हामी कति अफर दिएका छौँ भन्नुहोस् त। उहाँहरू एउटा व्यक्तिका लागि भनिरहनु भएको छ। यति समय यति एफर्टको बिचमा हामीले के गर्यौँ? हामीले सहकारी पीडितहरूको अवस्थाबारे अध्ययन गऱ्यौँ, हामीले एउटा प्रतिवेदन बनायौँ, त्यतिखेरको सरकारलाई हामीले बुझायौँ। त्यो प्रतिवेदनमा काम गरेर सहकारी पीडितहरूलाई न्याय दिनका लागि ल आउन त पहिला त्यो काम गरी हेरौँ न त, तयार हो त प्रतिपक्ष दल? हामी तयार छौँ, हामी काम गरिरहेका छौँ। सम्भवतः यसपटकको नीति कार्यक्रममा यसबारे विशेष कुराकानी हुनेछ। यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूका बारेमा कुराकानी गर्छौँ। जो पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ। त्यत्रो विरोधका बीच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ। आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ। त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ। समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ। होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, सर्वदलीय सहमति गरौँ, आरोप लाग्यो कि राजीनामा गरौँ।
मानवज्यू, आजको यो समग्र प्रतिनिधि सभाको गतिविधिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी ल्याएको छ?
यो लोकतन्त्रको उपहास भइरहेको छ। निषेध, प्रतिशोध र सौदाबाजी, जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिएँ, गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रो पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ राति रात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ। त्यसैले यो निषेध, यो निषेध,
राति राति दूध पठाउने तपाईँहरूले पनि उठेर आज
अलि प्रश्न पार्नु न,
यो प्रतिशोध, निषेध, यो प्रतिशोध, निषेध, प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ, त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ।
राति राति दूध पठाउने भनेको के हो त्यो भन्नुहोस् न।
अब संसदीय कुरा स्पष्ट छ, हलेदो भनेर चिनेपछि कोट्याइराख्नु पर्दैन साथीहरू, है।
यो राति राति दूध पठाउने होइन होइन, त्यसलाई त फर्किएर जानु पर्ला नि त।
पर्खनुहोस्, मेरो कुरा सक्न दिनुहोस् न, मेरो कुरा सक्न दिनुहोस्। अब यो हामीले संसदीय छानबिन समितिको सिद्धान्ततः विरोध गरेका छैनौँ, होइन? यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेहरिस्तहरू छन्, होइन? काण्डै काण्डका फेहरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ, त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएको छ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर एक वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ। त्यसको इलाम 2 का जनताले त वैशाख 15 मा जवाफ दिने नै छन्। जसरी ठ्याक्कै एक वर्ष अगाडि चितवन 2 का जनताले र तनहुँ 1 का जनताले भारी सन्देश पठाउनु भएकै थियो, होइन? तर यो संसदीय छानबिन समितिलाई यसरी व्यक्ति खुइल्याउने, प्रतिशोध साध्ने विधि यो औजारका रूपमा चाहिँ दुरुपयोग नगरौँ, होइन? केही महिना अगाडि नै मलाई लाग्छ सत्ता अहिले प्रतिपक्षी दलका महामन्त्रीले संसदीय समिति आवश्यक छैन, सत्तारूढ दलले चाहिँ संसदमा बोल्न पाएन भने के इलाम गएर बोल्ने, के रत्नपार्क गएर बोल्ने भन्ने शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो अवस्थामा हामीलाई नपुर्याउँ। हामी त 47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ। अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोगाइया छ, यहाँ को कोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, बोल्दैछु होइन, को कोलाई जोगाइया छ, यो सारा फेरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्चस्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ,
मान्यज्यू, एउटा कुरो सोधौँ न।
ए माग गर्नुभयो तपाईँहरूले 47 सालदेखि 80 सालसम्मको
होइन? उच्चस्तरीय स्वतन्त्र छानबिन समय भ्रष्टाचारका कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर एक दुई वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ। त्यो हाम्रो आह्वान छ।
मान्यज्यू, खास गरी
सहकारी पनि पर्छ, सहकारी पनि पर्छ। र सहकारीमा म एउटा कुरा थप गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, आजसम्म सहकारी क्षेत्रको सुधारका लागि यहाँभित्र रहेका व्यक्तित्वहरूलाई सङ्ल्याउनको लागि 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर अस्ति 2080 साल नेपाली कङ्ग्रेस सरकारमै हुँदाखेरि पनि जयकान्त राउतको अध्यक्षतामा सहकारी सम्बन्धी एउटा प्रतिवेदन आएको थियो।
इन्क्लुड हुन्छ।
हामीले त समाधानको आर्ग्यु गरिरहेका छौँ। अस्ति चैत 22 गते मैले दफावार छलफल दिएँ, उहाँहरूले यत्रो दिन अवरोध गर्नुभयो एउटा व्यक्तिलाई खुइल्याउनको लागि, तर सहकारी पीडित यो 31,000 सहकारीहरूमा आबद्ध 74 लाख बचतकर्ताहरूको पीडाको समस्यासँग उहाँहरूलाई कुनै सरोकार छैन। सरोकार भएको भए समाधानका विधिहरू ल्याउनुहुन्थ्यो होला। 61 सालमा युवराज खतिवडाको आयोग छ, 61 सालमै तत्कालीन काङ्ग्रेसका नेता होमनाथ दाहालको आयोग छ, 66 सालमा जगदीश चन्द्र पोखरेलको आयोग छ, 69 सालमा गौरीबहादुर कार्कीको आयोग छ, वैकुण्ठ अर्यालको आयोग छ। हुँदा हुँदा 10 वर्षपछि 68मै त्यति बेला सुधीर बस्नेत लगायतको काण्डपछि सहकारी क्षेत्रलाई हेर्नु पर्यो भन्दा भन्दै 74मा यस्तो सहकारी ऐन लिएर आइयो, त्यसका पछाडिका कुराहरू पनि हामीले खोतल्नु पर्ने हुन्छ, होइन? त्यसैले यो सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ। हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो। र यसमा एउटा काण्ड विशेष, व्यक्ति विशेष होइन, सम्पूर्ण प्रणालीगत शुद्धता, प्रणालीगत सुधारको लागि 47 सालदेखि आजका मितिसम्मका कुराहरूलाई चाहिँ हामीले गर्दछौँ।
ल, मान्यज्यूले भनेको कुरामा एउटा हामीले थप चाहेको, मान्यज्यू
ल अब यसमा मान्य हाम्रो मनिष झाले सम्बोधित
अब
मेरो विरोध भएको छ
हुनुहुन्छ।
माननीय मनिष
मान्य
नि त, मेरो विरोध भएको चाहिँ यसको लागि हो त।
झा हुनुहुन्छ, ठिक छ।
ल
तपाईँहरूले सत्ता पक्षले
विरोध गरे होइन हामी, माननीय मनिष झाजी, तपाईँले बोल्न पाउनु
मान्य मनिष झाले पनि बोल्नुहुन्छ।
पहिलो चाहिँ संसदमा यसरी आयो भन्ने कुरा आयो नि त।
भएन नि आज, हजुर होइन?
होइन, आज हामीले संसदीय अभ्यास अन्तर्गत हेर्नुभयो भने यो संसदको प्रतिनिधि सभाको नियमावलीको पेज नम्बर 11 मा के लेखिएको छ भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले प्रतिनिधि सभाको सभामुखज्यूलाई मैले केही बोल्न चाहन्छु, मेरो केही कुरा छ भनेर समय माग गरेपछि उनलाई बोल्न दिनुपर्छ भनेर। यसकै पेज नम्बर 12 को 20 को घमा के लेखिएको छ भने 21 को घमा कि कसैले यदि कुनै पनि व्यक्तिप्रति प्रतिनिधि सभाको एउटा सदस्य वा समूहगत रूपमा सदस्यहरूले अरू कुनै सदस्यको व्यक्तिगत लाञ्छना पटक पटक लगाएर कानुनी आधार बिना कुनै उसले एउटै कुरालाई पटक पटक लज्जास्पद तरिकाले बेइज्जती हुने तरिकाले उठाउन पाइँदैन भनेर लेखिएको छ। एउटा कुनै व्यक्तिले कतै गएर दिएको उजुरी जुन कानुनले निर्णय गरिसकेको छैन, जसमा कुनै पनि कानुनी प्रक्रिया अगाडि बढेको छैन, जुन नेपाली कङ्ग्रेस आफ्नै सरकारमा हुँदै गर्दाखेरि यो देशको सबैभन्दा ठुलो संयन्त्र भएको पार्टी होइन, त्यो बेलामा किन गरेन त? त्यो बेलामा कसले रोक्यो त? आज आएर प्रतिपक्षमा बस्न परेपछि त्यो बाध्यताको आवेगमा आएर कुनै व्यक्तिलाई यो नियमावलीको विरुद्धमा गएर त्यसरी लज्जास्पद हुने गरी कानुन विपरीत बोल्न पाइँदैन।
मानिसहरू
त्यसको बारेमा हामीले बोल्न चाहिरहेका छौँ। उहाँहरूलाई नियमावली उहाँहरूको पनि सहभागितामा बनाएको नियमावली हो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र एक्लै गएर बनाएको नियमावली होइन, नेपाली कङ्ग्रेसको पनि प्रतिनिधित्व त्यसमा थियो र त्यही नियमावली किन मान्नुहुन्न तपाईँहरू भनेर हामी प्रश्न सोध्न चाहन्थ्यौँ। र यसमा आज देशमा 772वटा ठाउँमा डढेलो लागिरहेको छ, थाहा छ? यो बिचमा 136वटा चौपाया मरिसक्यो, 772 भन्दा धेरै, 780 भन्दा धेरै मिलियनको क्षति भइसक्यो। त्यो कुरा सदनमा बोल्नु पर्दैन हामीले? त्यो कुरा कसले सोचिदिने? अनि त्यसमा
तर कङ्ग्रेस सभापतिले भन्नुभएको छ, भर्खरै मात्र न्युजमा आएको छ कि रवि लामिछानेको विषयमा यथेष्ट प्रमाणहरू छ, संसदीय छानबिन समिति बन्नै पर्छ।
प्रमाण छ भने अहिलेसम्म कानुनी प्रक्रियाले उहाँहरूलाई कहाँ रोकेको थियो? समिति नै किन चाहिन्छ? र असोज 30 गते दिनको 3 बजे नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले यही सदनमा बोल्नु भएको छ। उहाँ त्यो बेलामा सत्ता पक्षमा हुनुहुन्थ्यो। यही सदनमा बोल्नु भएको छ कि यो देशमा यति प्रणाली छ, यति आयोग छ, यति संयन्त्र छ, सत्ता पक्षलाई तल झार्नको लागि तपाईँहरूलाई समिति नै किन चाहिन्छ सधैँ भनेर नेपाली काङ्ग्रेसको महामन्त्रीले नै बोल्नु भएको छ। उहाँलाई आज समिति किन चाहियो त त्यसो भए?
उहाँहरूले त्यो विषयमा पनि आत्मालोचना गरिसक्नु भएको छ, हामी गलत थियौँ, एमाले ठिक थियो भन्नुभएको छ।
र अर्को कुरा त्यो बेलामा उहाँले फेरि के बोल्नु भएको छ भने आज यस पार्टीको तर्फबाट म केही कुरा राख्न चाहन्थेँ, उहाँले बोल्न दिनु भएन हामीलाई। तर असोज 30 गते दिनको 3 बजे उहाँले के बोल्नु भएको छ, यदि सदन प्रतिपक्षको मात्र हो भने सत्ता पक्ष के रत्न पार्कमा गएर बोल्ने? हामी के भन्न चाहन्छौँ, अब हामी के इलाममा गएर बोल्ने भन्ने हो भने भनिदिनुहोस्, हामी छुट्टी लिएर जान्छौँ इलाममा बोल्नलाई, यदि सदनमा बोल्न नदिने हो भने।
इलामको बोली त यहीँबाट
हजुर,
मानिसहरू कङ्ग्रेसले अर्को चाहिँ अगाडिका मन्त्रीहरूको नजिर पेस गर्दै प्रश्न उठ्ने बित्तिकै मन्त्रीले राजीनामा दिएका छन्, रास्वपाले पनि त्यही गरे हुन्छ नि भन्ने उनीहरूको चाहिँ प्रश्न छ, यसलाई कसरी
बोलिसक्नुभयो।
उहाँहरूको त्यत्तिकै गम्भीर
लिनुहुन्छ?
आरोपका भरमा शेरबहादुर देउवा प्रमाण
आरोपहरू थियो र त्यो प्रमाणित भइसकेको आरोपहरू थियो। यसमा कुनै व्यक्तिले गएर कुनै ठाउँमा गएर एउटा उजुरी दिएको छ जुन दर्ता भएको छैन। अस्ति भर्खर नागरिकमा एउटा समाचार आयो, नेपाली काङ्ग्रेससँग सम्बन्धित प्रेस युनियनको एउटा कार्यकर्ताले लेखे, प्रश्नवाचक सहित लेखे। प्रश्नवाचक सहित लेखिएको समाचारको आधारमा सदनमा बोल्न मिल्छ? त्यो निष्कर्ष थियो? त्यो निष्कर्ष थिएन, त्यो प्रश्नवाचक चिन्ह थियो, परेको हो भनेर सोधेको हो। त्यसको जवाफ हामी दिन्थ्यौँ नि, सदनमा किन सोध्नु पर्यो? त्यसको जवाफ त हामीले दिइसक्यौँ, होइन?
अब माने यो उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने 47 सालदेखि 80 सालसम्मको यो भ्रष्टाचारका काण्डहरूलाई चाहिँ ओपन गर्न भन्ने अहिले माननीय
साझा न्यूनतम कार्यक्रममा लेखिएको कुरा हो कि
लेखिएको कुरा हो, त्यसमा काम गर्छौँ।
कुरा हो भन्नुभयो। अब यो तपाईँहरूले सत्तामा हुनुहुन्छ, अब यो त तपाईँहरूले अगाडि लान सक्नुहुन्छ, सत्तामा त तपाईँहरू हुनुहुन्छ।
त्यो त गर्दा हुन्छ नि त, सरकारमा हुनुहुन्छ भन्ने कुरो हो क्या।
यसलाई अलिक काम गर्छौँ, प्रस्ताव राम्रो
अब हामी त्यसमा काम गर्छौँ, अब हामी त्यसमा काम गर्छौँ। अब हेर्नुहोस्, हामी अब त्यसमा काम गर्ने,
अब यो हाम्रो बटम लाइन हो।
अब अनि
ल
अब बटम लाइन यही हो।
अन्त्यमा
ल मान्य हरिजीले बोल्नु,
अब बटम लाइन यही हो।
सर्वदलीय सहमति होइन, सर्वदलीय सहमतिको जस्तो देखियो कि संसद अवरोध, तपाईँहरू पनि उठ्ने, विपक्षी पनि उठ्ने,
मान्य हरिजीले केही राख्नुहुन्छ?
होइन,
होइन,
सत्तापक्ष पनि, किन उठ्नु भयो तपाईँहरू चाहिँ
हामीले होइन कुरो बुझ्नुभयो, हामी समय माग आकस्मिक
हाम्रो कुरा राख्नलाई।
सबै?
समयमा हाम्रा कुरा राख्नलाई उठेका थियौँ। पत्रकार साथीहरू, 47 सालदेखि अहिलेसम्म यो देशमा सत्ताको रजगजमा रमाएर लुटतन्त्र थिएन, थियो। हामी त हाम्रो सचेतक 53 सालमा जन्मिनु भयो, 53 सालमा जन्मिनु भयो है। अनि आज 34 वर्षसम्मको यत्रा धेरै काण्डहरूका बारेमा कहिल्यै काहीँ कतै केही यो शैलीको स्वरूप देखियो सदनमा? कहिल्यै पनि देखिएन। मात्रै के हो, राजनीतिक आक्रोश र 84को डर, योभन्दा बाहेक त अरू केही पनि होइन।
एमाले गरेको थियो कि?
खुइल्याउन सकिन्छ कि भन्ने कुनै हेत सकिँदैन। आम नागरिक सचेत छन् र या यी 34 वर्षका यत्रा धेरै काण्डहरूका बिचमा मैले अहिले जोडेँ नि, हामी त 53 सालमा जन्मिया सांसदहरू नि यहाँ छौँ। के छ, हामीले स्वतन्त्र उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने हो। 47 सालदेखिको अहिले 80 सालसम्मका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो। अब हामी त्यतापट्टि गृह कार्य।
उत्तेजित पार्ने, तरङ्गित पार्ने थलो होइन नि त, नीति निर्माणको थलो हो। त्यस कारण जिम्मेवार पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस लोकतन्त्र सन्दर्भमा असाध्यै जिम्मेवार पार्टी हुँदाहुँदै पनि जिम्मेवार पार्टीले यो चाहिँ अलोकतान्त्रिक र गैर जिम्मेवार गतिविधि गरेको चाहिँ देखिन्छ।
अब यो छानबिन समिति गठन नगरेर त अब संसदै नचल्ने भयो, यत्र कामै काम छन् होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, राष्ट्रका समग्र विषयवस्तु उठान गर्ने थलो भएको नाताले एउटा विषयले सदन एक दिन अवरोध हुनसक्छ, एक दिन प्रभावित हुनसक्छ, तर महिनौ अवरोध गर्ने कुरा, महिनौ प्रभावित गर्ने कुरा चाहिँ आफैमा यो अराजनीतिक पनि छ, गैर जिम्मेवार पनि छ। यसरी गर्न मिल्दैन। यो चाहिँ सत्ता साझा दलको बिचको कुरा हो। उहाँले जे विषयवस्तु उठान गर्नुभयो, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने विषयवस्तु उठान गर्ने कुरा ठिक छ, तर सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने हामीसँग पर्याप्त कानुन छ, अख्तियार प्राप्त संस्थाहरू छन्, निकायहरू छन्, होइन। त्यस कारणले यही विषयवस्तु उठाएर चाहिँ महिनौसम्म अवरुद्ध गर्ने कुरा त आफैमा चाहिँ गलत छैन।
तिनीहरूको विश्वास भएन अरे के,
अब गृहमन्त्रीको प्रस्तुति हुन्छ, गृहमन्त्रीज्यूले प्रस्तुत गर्नुहुन्छ रोस्टरमा।
ती संस्था ती संयन्त्रको विश्वास भएन अरे, यो कुरो त आइरहेको छ।
अब
होइन, अहिले अब 15 दिनको लागि चाहिँ, 15 मिनटको लागि चाहिँ सम्मान्य सभामुखजीले अब स्थगित गर्नुभएको छ।
15 मिनट,
मलाई लाग्छ अब नेपाली अब नभनौँ अहिले नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ मलाई लाग्छ जिम्मेवारपूर्ण ढङ्गले पेस हुनुहुन्छ।
15 दिनै जान्छ कि 15 दिन भन्नुभयो तपाईँ, फुत्क्यो होइन,
सदन सञ्चालन गर्न दिनुपर्छ, उहाँहरूले आफ्नो कुरा राख्न पनि पाउनुपर्छ, हामीले पनि राख्न पाउनुपर्छ। सदन त प्रतिपक्षको मात्र होइन, सदन सत्तापक्ष पनि हो, सदन जनताको प्रतिनिधिमूलक संस्था हो।
त्यही भएर त तपाईँहरू नि उठ,
त्यस कारण जनताको प्रतिनिधिमूलक संस्था भएको नाताले जनताका समस्याहरू उठान गर्न पाउनु पर्यो, राख्न पाउनु पर्यो, मुद्दा राख्न पाउनु पर्यो। यो विषयमा चाहिँ नेपाली कङ्ग्रेस जस्तो होइन लामो लोकतन्त्रको अभ्यास गरेर आएको पार्टी, लोकतान्त्रिक पार्टीले अलोकतान्त्रिक गतिविधि चाहिँ गर्न मिल्दैन। धन्यवाद।
त अहिलेको परिस्थिति हेर्दा मानव टसलै देखियो कि
यसलाई टसलै पनि नभनौँ, टसल चाहिँ अब के भन्छ पैदा गर्ने प्रयत्न हो, त्यसो गर्नु हुँदैन, विवेकपूर्ण ढङ्गले पेस हुनुपर्छ।
तपाईँहरू चाहिँ मेरो प्रश्न चाहिँ तपाईँहरू चाहिँ किन उठ्नु भयो कि? प्रतिपक्षले त सदन अवरोध गर्यो, तपाईँहरू चाहिँ अवरोध गर्न किन उठ्नुभयो क्या सत्तापक्ष भएर?
होइन, यस्तो अवरोध गर्नु उठे होइन, अवरोध गरेको होइन कि कमसेकम प्रतिपक्षले बोलिसकेपछि सामान्य सभामुखले सत्तापक्षको तर्फबाट मान्य मनिष झालाई बोल्ने समय दिएपछि त सभामुखले बोल्ने रुलिङ गरेर समय दिइसकेपछि के हुन्छ, त्यो चाहिँ सम्बन्धित सांसदले बोल्न पाउनुपर्छ।
त्यो त रमिता भयो, फेरि सभामुखले नि टाइम किन दिनुभयो भन्ने हुन्छ क्या त्यहाँ।
सम्बन्धित होइन, सम्बन्धित सांसद होइन, हुँदैन, होइन,
प्रतिपक्षले चाहिँ अवरोध गरिरहेको बेलामा, उभिरहेको बेलामा त्यो फेरि भिड्नै खोज्या जस्तो देखिन्छ क्या, न्यु खोज्या जस्तो।
सम्बन्धित सांसदलाई समय दिइसकेपछि सम्बन्धित सांसदले बोल्न पाउनु पर्ने उसको चाहिँ के हो, नैसर्गिक अधिकार हो, मौलिक हक पनि हो नि त। अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्न पाइन्छ, उहाँहरूले गर्न पाइन्छ त?
यसमा त फेरि सभामुख स्वयंले नै न्यु खोजे भन्ने पनि आरोप आउन सक्छ क्या यसमा त, भिडाउन खोज्या जस्तो।
त्यसो होइन, सामान्य सभामुखको उहाँको अधिकार हो, उहाँको अधिकार हो, विवेकपूर्ण अधिकार हो। सत्तापक्षलाई बोल्न दिइसकेपछि उहाँहरूलाई बोल्न नदिकन सत्तापक्षलाई बोल्न दिएको भए चाहिँ तपाईँले भनेको कुरा सुहाउँथ्यो। सत्तापक्ष प्रमुख प्रतिपक्ष दलले बोलिसकेपछि सत्तापक्षलाई बोल्न दिने कुरा, सत्तापक्ष सांसद बोल्न दिने कुरा त्यो जायज छ, न्यायोचित छ, एकदम त्यो नेचुरल कुरा।
ठिक छ होइन, न्यायोचित छ होइन।
कङ्ग्रेस अर्को चाहिँ रास्वपाले खास गरी निवेदन मात्रै परेको विषयमा कङ्ग्रेसले चाहिँ हामीलाई खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने केन्द्रित गरेर चाहिँ सबै कुरा गर्यो भने तपाईँहरूलाई आरोप लाग्यो, यसलाई कसरी लिनुहुन्छ?
होइन, कस्तो आरोप के हो, त्यो सत्य कुरा हो नि। उसको माथि जुन आरोप छ त्यसलाई पहिले त्यसमा छानबिन हुनु पर्यो। उहाँले पदबाट राजीनामा गर्नु पर्यो। उहाँ पदबाट राजीनामा भयो भने स्पष्टीकरण पाएपछि त उहाँले फेरि मन्त्री बन्न सकिहाल्नुहुन्छ नि। जबसम्म उहाँ आरोपित हुनुहुन्छ उहाँले त्यो पद भार सम्हाल्न उहाँको नैतिकताले दिँदैन। हस्,
अन्य नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले हामीलाई राजीनामा चाहिएकै छैन, निष्पक्ष छानबिन चाहिएको हो भनिरहनु भएको छ, तपाईँले चाहिँ राजीनामै चाहियो भन्नुभयो।
हो हो, होइन, हामीले पनि के भन्यौँ भने उहाँले राजीनामा त दिनै पर्यो नि। जब उहाँको माथि आरोपित हुनुहुन्छ भने पहिले आरोपित त्यो पुष्टि नभइकन त उहाँ त त्यो पदमा बस्नु भएन नि।
राजीनामा दियो भने संसद खुल्छ, राजीनामा दियो भने सबै समस्याहरू समाधान हुन्छ तत्काललाई।
तत्कालको लागि धेरै हदसम्म खुल्छ, वातावरण बन्छ।
तपाईँहरू सरकारमा हुँदा चाहिँ यो सबै थोक किन देख्नु भएन? विषयहरू त आज उठेका होइनन् एक्कासी भन्ने छ नि,
होइन होइन होइन, यो कुरा धेरै पहिलेदेखि नै भइरहेको थियो, तर तथ्यहरू बल्ल भर्खरै आयो अनि हामीले ठोकुवा साथ हामीले भन्न सक्यौँ कि उहाँ आरोपित हो भनेर। अब त्यसको मैले मात्रै भनेर हुँदैन, त्यसमा त जाँचबुझ हुनु पर्यो होइन। अनि आउँछ। हस् हस्,
मानिस अर्को चाहिँ एउटा चाहिँ यो प्रतिपक्षमा पुगेको आक्रोश मात्रै हो भनेर पनि भनिरहेको छ।
होइन के होइन होइन होइन, यो आक्रोशको कुरा होइन, यो राजनीतिक कुरा हो।
सरकारबाट बाहिरिनु परेको आक्रोश।
हस्, धन्यवाद।
छटपटी होइन।
सरकारलाई सोध्नुपर्ने, मन्त्रीजीहरूलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोध्नुपर्ने थुप्रै विषयहरू थिए, तर यसरी संसदमा उभिएर बोल्न पाइएन। आज सभामुख महोदय समक्ष पनि, माननीय सदस्यज्यूहरू समक्ष पनि, मिडिया मार्फत संसारभरिबाट हेरिरहनुभएका सबैलाई नियमापत्ति भन्ने शब्द र आपत्ति भन्ने शब्दको व्याख्यालाई गहिरोसँग बुझिदिनलाई म अपिल र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले अहिले बोल्दै गर्दाखेरि भूकम्प गयो भने भाग्नका लागि नियमको यो पुस्तक पल्टाइरहनु पर्दैन। जहाँबाट सजिलो हुन्छ त्यतैबाट हामी सुरक्षित हुनतर्फ लाग्छौँ। आपत्ति पर्यो भने बोल्दै गर्दाखेरि आगलागी भयो भने पनि भाग्नका लागि, सुरक्षित हुनका लागि कुनै दफा पल्टाइरहनु पर्दैन, नियमावली खोजिरहनु पर्दैन। तर यो जनताको आस्था भएको संसद हो। यहाँ हामी जति पनि निर्वाचित भएर आएका छौँ, प्रत्येकले आफ्नो प्रश्न गर्न पाउने अधिकार सुरक्षित हुनुपर्छ भन्ने मान्यता राख्दै गर्दाखेरि आपत्ति र नियमापत्तिको बीचमा फरक हुनुपर्छ र नियमापत्ति गरेर यो सदन अब चल्दैन भनेर भन्दै गर्दाखेरि निश्चित धारामा टेकेर उभिनुपर्छ भन्ने कुराको अपिल र म आग्रह गर्न चाहन्छु।
रत्नपार्कमा रहेको आवाज, मिडियाहरूमा लेखिएको आवाज, सडकमा हिँड्दै गरेको युवकले सोचिरहेको आवाजलाई प्रतिनिधित्व गर्ने थलो हो यो प्रतिनिधि सभा। त्यसैले यसलाई ती सबै आवाजको प्रतिनिधित्व गर्ने भएका कारणले यसलाई प्रतिनिधि सभा भन्ने नामाकरण गरिएको हो। तर ती आवाजहरू यहाँ राख्न पाइएन। संसद चलेको हुँदो हो त सम्माननीय सभामुख महोदयकै क्षेत्रमा चिया श्रमिकहरूले काँकरभिट्टामा पनि बिर्तामोडमा पनि प्रदर्शन गर्दै गर्दाखेरि सोधिरहेको प्रश्न राख्ने मलाई यहाँ मन थियो कि श्रम मन्त्रीज्यू, न्यूनतम ज्याला साउन 2 गतेदेखि बढ्नुपर्ने थियो, अहिले किन बढेको छैन? सोध्न मन थियो कृषि मन्त्रीलाई लम्पी स्किनका सङ्क्रमण रोक्नका लागि के कस्तो प्रयासहरू भइरहेका छन्। सोध्न मन थियो स्वास्थ्य मन्त्रीलाई कि आँखा पाक्ने रोग तीव्र ढङ्गले फैलिएको छ र डेङ्गुका कारण सयौँ सङ्क्रमित भएका छन्, स्वास्थ्य मन्त्रीजी राज्यको गम्भीरतापूर्वक कार्य भइरहेको छ कि छैन? तामाङ समुदायले प्रदर्शन गर्दै गर्दाखेरि नहुनुपर्ने हस्तक्षेप किन भयो? माननीय गृहमन्त्रीजी उहाँलाई सोध्नु थियो, त्यो सोध्न पाइएन। स्वयं प्रधानमन्त्रीलाई पनि सोध्नु थियो सभामुख महोदय कि भगवान गौतम बुद्धको पवित्र थलोमा एउटा विवादास्पद व्यक्तिको नियुक्ति किन गरियो? तर त्यो पनि सोध्न पाइएन। आज संसद खुलेको छ, एक आपसमा बधाई साटासाट गर्नुपर्ने अवस्था छ। सभामुख महोदय, जे विषयमा अहिले सदन अवरुद्ध गरिएको छ त्यो विषयमा म जान चाहन्छु। निश्चय नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसरी सुन तस्करीको प्रक्रियाबाट प्रवेश गर्ने कुरा गम्भीर छ। एयरपोर्टबाट छिर्दै गर्दा कसको गल्ती हो, कसको कमजोरी हो? बेहिचक भन्नुपर्छ सरकारको कमजोरी हो। तर एयरपोर्टबाट आएर सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको हो? सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा, तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा। यो पनि हामीले बिर्सिनु भएन। छानबिन आयोगको विषयमा प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी, एउटा निष्कर्षमा पुगौँला, तर म सम्झिन चाहन्छु सुन 100 किलो सुन त भेटियो, 33 किलो सुनको छानबिन आयोग त छोड्नुहोस्, सुनको एउटा तोलासम्म नभेटिकन 33 किलोको सुनको कथा फाइल बन्द भएको छ। राजनीतिक प्रकृतिका केही घटनाहरू भए भने राजनीतिक मानिसहरू राखौँ, सम्मानित कोही न्यायमूर्ति राखौँ, अनुसन्धान गरौँ, निष्कर्षमा पुगौँ। तर हामीलाई को प्रति अविश्वास हो? हामी आफैप्रति अविश्वास गरिरहेका छौँ। 46 सालको परिवर्तन भएको 30 वर्ष नाग्यो, गणतन्त्र स्थापना भएको 1.5 दशक नाग्यो। हामीले स्थापित गराएका संस्थाहरू, हामी पालै पिलो सरकारमा बसेर बनाएका संस्थाहरूप्रति हामी आफै अविश्वास गर्दैछौँ। यसको अर्थ हामी आफै आफैलाई नै प्रश्न गरिरहेका छौँ। सीआईबीप्रति अविश्वास हो। नेपालको संविधानले भन्छ सभामुख महोदय, जघन्य अपराधहरू र सङ्गठित अपराधहरूको गहिराईमा गएर अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो। कसैको सम्पत्तिका बारे आशंका भयो, छानबिन गर्नु पर्यो भने हामीले नै बनाएको नियम कानुन र संविधानले सम्पत्ति शुद्धिकरणको आयोगलाई हामीले नै सुम्पिएको हो। राजस्व चुहावट भएको छ भने ती मुद्दाहरूमा गहिराई गएर छानबिन गर्ने अधिकार सम्पन्न हामीले राजस्व अनुसन्धानलाई बनाएको हो। आज छानबिन आयोग गठन गरौँ। म छानबिन आयोग गठन गर्नुपर्छ भनेर म माग गर्न चाहन्छु। व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा मात्रै होइन, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि माग गर्न चाहन्छु। त्यो माग भनेको के हो भने कानुन र संविधानले बलियो बनाएका यी संस्थाहरूप्रति हामी विश्वास किन गर्न सकिरहेका छैनौँ? छानबिन यसमा गरौँ। हामीले छानबिन गरौँ कि विश्वासको सङ्कट उत्पन्न हुनुपर्ने गरी हामीले यसलाई कहीँ न कहीँ केही न केही हाम्रा कमजोरीहरूको कारणले यसलाई किन आज प्रश्न उठ्ने बनायौँ। सम्माननीय सभामुख महोदय, हामी कस्तो राज्य प्रणालीको परिकल्पना गर्दछौँ? राजनीतिक दलहरूको बीचको सहमतिको बीचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन् या हामीले अध्ययन गरेका, अनुसन्धान गरेका अपराध अनुसन्धानको गहिराईमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने, सीआईबीलाई विश्वास गर्ने, हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन्छौँ। हामी कस्तो लोकतन्त्र बनाउन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बीचमा हाम्रो बीचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ, अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ टुलु टुलु हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन्। हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ? सम्माननीय सभामुख महोदय, फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छन्।
सुन प्रकरणको सन्दर्भमा गहिराईमा छानबिन हुनुपर्छ, माननीय गृहमन्त्रीजीले यहाँ उभिएर जवाब दिनुपर्छ भनेर भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर बोल्नु पर्यो। भनियो संसद भनेको प्रतिपक्षको हो, निश्चय नै प्रतिपक्षको आवाजलाई सुन्नुपर्छ, प्रतिपक्षको आवाजलाई कदर गर्नुपर्छ, प्रतिपक्षले उठाएका प्रश्नहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोणबाट होस् हामी सत्तापक्ष बन्यौँ त हामी सत्तापक्षका सांसदले बोल्ने थलो चाहिँ रत्नपार्क हो। त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु कि आज सदन खुलेको हो भने कति दिनका लागि खुलेको हो, यसबारेमा कसलाई सोध्नुपर्ने हो? एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? 57-58 सालदेखि पटक पटक हेरिसक्यौँ। आदरणीय साथीहरू, संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ, विश्वासकै कारण विश्वास गरेका छौँ भने, बाध्यताको कारण होइन, विश्वासको कारण यो थलोमा छौँ भने हामी हरेक प्रश्नको निदान बहस र संवादबाट गरौँ, विधि विधान संविधान नियमावलीको जगमा बसेर गरौँ, सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ। आजभन्दा 30 वर्ष 2 महिना 23 दिन अगाडि यो देशमा एउटा गम्भीर दुर्घटना भयो। आज यहाँ कोही उभिएर बोलिरहेको छैन। 30 वर्ष 2 महिना 23 दिन अगाडि गम्भीर दुर्घटना भयो। यो देशको एउटा सुप्रसिद्ध राजनीतिज्ञ जसलाई म श्रद्धापूर्वक नाम लिन्छु, मदन भण्डारीको निधन भयो। बाहिर बोल्दै गर्दाखेरि मित्रहरूले उठाइरहनुहुन्छ, उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउनु। 2075 साल गुज्रेको 5 वर्ष भयो। आजको प्रतिपक्षी नेता त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ गइसकेपछि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको रूपमा आउनुभयो। आज फेरि गठबन्धन दलबाट कमरेड पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन, यसमा बनाऊ। तर अनुसन्धान गर्ने निकायले विषय प्रवेश गर्दा गर्दै विषय प्रवेश गरेर अधुरो भएका कैयौँ विषयहरू लामो हुन्छ, म समय लिन चाहन्न। थुप्रै विषय छन् जसमा नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले या सरकारले दक्षता पुष्टि गर्न सकेन। यस्ता फाइलहरू चाहिँ खोल्ने विषयमा हामीलाई ध्यान छैन। जुन विषयमा अनुसन्धान सुरु भएको छ, जुन विषयको तहकिकात हुँदैछ, हामीले संयम गरौँ, हामीले धैर्यता गरौँ, हामी समाधानमा पुगौँ, अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ। को सरकारमा छौँ, को प्रतिपक्ष छौँ, त्यो बिर्सेर जाउँ। आज मुलुकमा त्यो गहिरो अनुसन्धान जनतालाई चाहिएको छ। जनतालाई सदन अवरुद्ध भएको, बन्द भएको होइन, खुला भएको, त्यहाँ बहस भएको, चिन्तन भएको, आस्थाको थलोको रूपमा विकसित भएको अनि राज्यका निकायहरूले गहिराईमा गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक रहेको चित्र चाहिएको छ। सभामुख महोदय, आज त्यो विषयलाई अवरुद्ध गरिराखेर हामी समाधान बाहिरै खोज्न खोजिरहेका छौँ। विषयलाई केन्द्रमा लिएर आउँ, विषयलाई वस्तुगत भएर हेरौँ, आवेगका साथ नहेरौँ, एउटाले अर्कोलाई आरोपित गरेर नहेरौँ। नेपाल देशको प्रतिष्ठामा असर गरेको छ गृहमन्त्रीज्यू, नेपाल देशको प्रतिष्ठामा प्रश्न उब्जिएको छ गृहमन्त्रीज्यू, कि एयरपोर्टबाट हाकाहाकी सुन यसरी प्रवेश किन भइरहेको छ? यो बारेमा अनुसन्धान गर्ने निकायलाई बलियो बनाउने सन्दर्भमा सिङ्गो संसदको ध्यान पुगोस्।
मान्य सदस्य, समय सिद्धिन लाग्यो, छोट्याउनुहोस्।
यो विषयमा सत्ता र प्रतिपक्षको मनोविज्ञानभन्दा फरक उठेर सोचौँ, आवेगभन्दा माथि उठेर सोचौँ र हामी सुशासनको सन्दर्भमा प्रतिबद्ध भएर सोचौँ। म अपिल र आग्रह गर्न चाहन्छु, यही सरकार होइन, आज प्रश्न गर्दै गरेको मित्रहरूले प्रश्न गर्दै गर्दा यही सरकार होइन जसले ललिता निवासको प्रकरणको बन्द भएको फाइल खोलेको छ। यही सरकार होइन जसले नक्कली भुटानी शरणार्थीको प्रकरणमा गम्भीरतापूर्वक फाइल खोलेको छ। एकातर्फ सरकारले फाइल खोल्ने अनि फाइल खोल्दै गर्दाखेरि सहयोग गर्ने कुरामा भन्दा पनि आशंका छ भनेर भन्ने, अनि रोस्टरमा उभिएर दोषीलाई उम्काउन खोजिँदैछ, निर्दोषलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति दिने। सम्माननीय सभामुख महोदय, हामी आवेगबाट माथि उठौँ। हामी कुन राजनीतिक दलसँग आबद्ध, को यसमा मुछिनु भएको छ, कुन प्रकरणमा भन्ने कुरालाई बिर्सिएर जाउँ। अहिले भर्खरै मैले भन्दै गर्दाखेरि म आबद्ध रहेको मेरो दल नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्दै गर्दा केन्द्रीय समितिको बैठकबाट निर्णय गरेको छ कि भ्रष्टाचारको धर्म, सम्प्रदाय, जाति, राजनीतिक दल केही पनि हुँदैन।
निर्दोष फस्नुहुन्न, दोषी उम्किनुहुन्न भनेर निर्णय गरेको छ। त्यो तहतको जगमा सुन प्रकरणको सन्दर्भमा पनि राज्यका निकायहरूले गरिरहेको अनुसन्धानलाई सहयोग गरेर जाउँ। यो संसदलाई खोलिराखेर जनताका जीवन्त मुद्दाहरूलाई प्रश्न गर्न चाहेका प्रत्येक माननीय सदस्यहरूको हृदयमा भएका प्रश्नहरूलाई प्रस्तुत गर्ने थलो बनाउँ। प्रश्न गर्ने यो थलोको बीचबाट उत्तर खोजिराखेर अगाडि बढ्ने प्रयत्न गरौँ। धन्यवाद। जय नेपाल।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।